लिमिटेड छ, तर हिडन एउटा क्यारेक्टर, स्टोरीको ब्याकबोन र हिडन उसको एउटा मिसन पनि छ फिल्ममा। तपाईँले फिल्ममा पनि देख्नुहुन्छ एउटा।
कहिले पनि एउटा आर्टिस्ट भइसकेपछि कहिले पनि हामीले ल अर्को उहाँ छ भनेर कहिले पनि त्यसरी हामीलाई हुन्छ नि त्यस्तो आइडिया लिएर कहिले पनि हामीले गर्दैन होइन।
होइन,
But then it's not like I don't wanna work with him or anything like that.
रिलेसनमा अलिकति क्लोज हुनुहुन्छ, साथी भन्ने कुराहरू आइरहेको छ।
Yeah, but then होइन, like, but then there are other artists that I want to work with as well even, so it just to balance it out.
That made you to do this or
And यो मुभीमा कसरी मैले किन, I mean, किन गर्न पुगेँ भन्दा चाहिँ काफिया फिल्म्स लिबिली गर्नुभएको हाम्रो काफिया फिल्म्स सेकेन्ड मुभी पनि मेरो कन्ट्र्याक्ट थियो होइन, त्यही भएर नै हो म खास गरी अब सेकेन्ड मुभी पनि गर्नै पर्ने भएर अब लभ स्टेसन परेर उहाँ पऱ्यो होइन, त्यसरी परेको, nothing to do with him and त्यसरी चाहिँ।
यो भाषा सम्बन्धी अलिकति समस्या हुन्छ नि, अब जस्तो युके जस्तो ठाउँमा बसेर त्यहाँ सबै नेपाली त बोल्दैन, फिल्ममा त होइन, तर नेपालको मान्छे त बोल्दैन नि त, तर भाषामा फिल्म बनाउँदाखेरि भाषामा समस्या हुने त्यस्तो समस्या आयो कि आएन?
नेपाली बोल्छु, but then I know yeah. त्यस्तै भाषामा प्रब्लम हुने चाहिँ थिएन होइन, तर कुनै कुनै वर्डहरू मैले पनि नसिकेको, I don't think अब उहाँहरूले पनि नसिकेको त्यो हुन्छ नि पक्का त्यो कस्तो कस्तो भाषा भन्छ शुद्धहरू चाहिँ अलिकति गाह्रो पर्थ्यो, तर त्यस्तो अब नेपाली बोल्न नआउने त्यो गाह्रो हुने त्यस्तो चाहिँ भएन होइन।
एकदमै शुद्ध शुद्ध नेपाली।
जस्ट सम वर्ड्स त्यो चाहिँ अलिकति गाह्रो भन्न गाह्रो, डेलिभर गर्दाखेरि गाह्रो हुने त्यति मात्र।
अरू केही क्वेसन?
होलीको मेसोबार र यता बजेट कन्सियस हुनुभएको छ, प्रमोसन पनि एकैचोटि गरिदिउँ भन्नुभएको छ। फिल्ममा चाहिँ बजेट कन्सियस कतिको गर्नुभएको छ मुभी मेकिङमा चाहिँ?
म एकैछिन, यो बजेट कन्सियसमा उहाँहरू आएको होइन,
अब
ए होइन, एउटा काममा दुइटा एकैचोटि गरौँ न त भनेर आउनु भएको छ।
यसमा उहाँहरूको बजेट पनि लगानी छ। त्यो चाहिँ भन्नुहुन्छ।
एज अब त्यो निर्माता भएपछि त्यो कुराहरू मिलाउनु पर्छ।
बजेट कन्सियस होइन, टाइम कन्सियस होइन,
अब हामीसँग टाइम पनि छैन, 22 गते रिलिज छ।
हजुर
अब फेरि आएर फेरि पोखरा आउन हामीलाई गाह्रो, यो एकैचोटि दुइटै काम पनि गर्नु होइन। र मुभीको कुरामा त हेर्नु, बजेटको हामीले कन्सिडर गरेकै छैन।
हजुर।
जस्तै सबै टोटल हाम्रो 80% सुटिङ दार्जिलिङ, सिक्किम, कालिम्पोङ, त्यसपछि कन्याम, बचेको आधा भाग छ, त्यो पनि हामीले गएर बाली, भियतनाम गएर बनाएको छ होइन। त्यसले गर्दाखेरि एकदमै राम्रो फिल्म बनाउनुपर्छ, दर्शकहरूलाई नयाँ टेस्ट दिनुपर्छ, दर्शकहरूलाई राम्रो मुभी नेपाली बन्छ भन्ने उद्देश्यको साथ हामी यो फिल्म क्षेत्रमा हात हालेका छौँ र त्यो उद्देश्यको साथ फिल्म बनाएका छौँ होइन। त्यसले लाग्छ यो फिल्ममा हजुर।
कुनै फिल्मसँग त मिल्यो पनि भन्ने छ, पुरा सिनै मिल्यो अरे भन्छ प्रदीप दाइ। के
त्यो विषयमा अब राइटर डिरेक्टरसँग सल्लाह पनि गरेँ अनि उहाँहरूको भनाइ मलाई अब त्यो फिल्म पनि हेरिसकेँ, त्यस्तो कुनै पनि फिल्म मिल्ने होइन, तर कोइन्सिडेन्टली सिक्वेन्स चाहिँ सिमिलर लाग्ने रहेछ होइन। अब त्यो विषयमा मलाई लाग्छ त्यस्तो आपत्तिजनकै सिन त केही पनि होइन होइन। अब राम्रो चिज हामी फिल्म बनाउँदाखेरि कहिले न कहिले काहीँ न कहीँबाट इन्फ्लुएन्स त हुन्छौँ नि। यो कुरा अब डाइरेक्टर राइटरले अझ बेटर एक्सप्लेन गर्न सक्नु होला, तर मेरो पोइन्ट अफ भ्यूबाट मैले भन्न पर्दाखेरि चाहिँ कुनै पनि फिल्म बन्दाखेरि कि चाहिँ किताबबाट इन्सपायर होला, कि चाहिँ सत्य घटनाबाट इन्सपायर होला, कि चाहिँ कुनै मान्छेको लाइफबाट इन्सपायर होला, या कुनै अरू कुनै फिल्मबाट इन्सपायर होला होइन। त्यो समस्या भएन। हिन्दीमा कतिपय फिल्महरू अनाउन्स गरेरै रिमेक गरेरै गरेर आउँछ, त्यसले अडियन्सलाई कुनै पनि समस्या पार्दैन। एउटा सिम्पल इक्जाम्पल, अनसन बस्न महात्मा गान्धीले सुरु गर्नुभयो भनेर अब हाम्रो डक्टर केसीले चाहिँ त्यहाँको आइडिया चोर्या भन्न त मिलेन होइन। राम्रो कुरा जहाँबाट पनि इन्सपायर्ड हुन मिल्छ होइन, राम्रो कुरा जहाँबाट जसले सिक्दा पनि हुन्छ। पहिला पहिला एउटा लाखबत्ती बाल्ने भन्ने त्यो हाम्रो हिन्दू कल्चरमा छ क्या होइन, त्यसको एक्सप्लेनेसन अलिकति गलत भयो। तर बुझ्नुपर्ने कुरा के हो भने बत्ती भनेको नलेजको प्रतीक, लाइट भनेको नलेजको प्रतीक होइन। अनि एउटा बत्तीले 1 लाखवटा बत्ती बाल्नु भनेको चाहिँ एकजनासँग भएको ज्ञान चाहिँ 1 लाखमा बाँड्नु भन्ने कुरालाई चाहिँ शास्त्रमा चाहिँ लाख बत्ती बाल्ने भनेर लेख्यो, तर हामीले चाहिँ डाइरेक्टली बत्ती बाल्यौँ क्या होइन। सो बुझ्नुपर्ने कुरा के हो भनेदेखि कसैमा ज्ञान छ भनेदेखि त्यो राम्रो चिज छ भने त्यसलाई चाहिँ सिकेर अझ धेरैमा पुऱ्याउनु गलत होइन होइन। अब तर तपाईँले भने जस्तो त्यो कुरा एक्ज्याक्टली डिरेक्टर राइटरले बेटर भन्न सक्छ।
फिल्म त मिलेको होइन नि, सिक्वेन्समा त।
फिल्म कसैको सुटिङ हो, तर अहिलेबाट स्क्रिप्टमा वर्कआउट भइरहेको छ होइन। सो अघि लिलीबिलीको पेयर रिपिट गरेको क्वेसन पनि थियो होइन। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ धेरै सिमिल्यारिटी छ। लिलीबिली लबाट आउँछ, लभ स्टेसन पनि लबाट आउँछ, लिलीबिली पनि 5वटा अब्जेक्टको थियो, लभ स्टेसन पनि 5वटा अब्जेक्टको छ। कतिपय चिजहरू हामी प्लान गरेर एस्ट्रोलोजिकल्ली होइन, त्यसपछि मार्केटको डिमान्ड हेरेर सबै चिज प्लान गरेर गर्छौँ होइन। त्यस्तै तपाईँको क्वेसन अनुसार स्क्रिप्ट चाहिँ हार्ड एन्ड फास्ट भएर आफ्नो स्क्रिप्टमा आफूलाई ढाल्न गाह्रो हुन्छ। हामी लागेको छैन त्यो आइडियामा हामी 6 महिना 1 वर्ष बसेर त्यसलाई फिल्मको रूप दिउन्जेल त्यसलाई त्यसरी लागेर गर्छौँ।
सुरेश।